This is Govinda Rai, सबैजनालाई welcome to my channel once again. Okay guys, so आज मेरो डे अफ फेरि पनि आइसकेको छ 7 दिन पछाडि। अनि भात सात पाकिसकेको छ। अरे वाह, भातले त क्यामेरै झस्स उयो गरिदियो त यार। सो ब्रस गर्नु भनेको मेरो डाबर लाल, डाबर रेड सकिरहेको रहेछ क्या। सो अब यसलाई हामी अब के गर्नु त, निकालिन पऱ्यौँ गाइज। अब यसलाई हल्का काटेर है जुगाड गर्नुपर्छ, यताबाट निक्लिन्छ। ओके, मेरो यहाँ नुहाउने तातो पानी यहाँ निक्लिँदैछ। सो अब हामी ब्रस गर्छौँ। त्यस्तै छ, के गर्नु, पैसा छैन। ओके गाइस, सो अब हल्का नुहाइ धुवाइ गर्नुपर्ने हुन्छ होइन। जिउ सुकेर आएर हड्डी र छाला मात्रै भइसकेको छ जाडामा, के गर्नु। पिम्पल। सो हल्का अब यसो नुहाइदिनु पर्ने हुन्छ झप्प लगाएर है। जाडो छ नि त, जाडो छ। वान वान विकमा नुहाउँछु म, चिसो लाग्छ नि त, त्यही भएर। सो गाइज, यस्तो छ है, लाइफ चल्दैछ, जिन्दगी बित्दैछ, मेरो समय बित्दैछ। म यहाँ के गर्नु आएँ मलाई नै थाहा छैन होइन। एउटा लक्ष्य उद्देश्यविहीन मान्छे भइरहेको छु क्या म अहिले। यहाँ विदेश आउने मान्छे प्रायः त्यस्तै होला जस्तो लाग्छ है। बिहान गयो आयो, काम छ, ड्युटी गऱ्यो होइन, उपलब्धि केही छैन होइन, यस्तै त हो लगभग। म पनि त्यस्तै भइरहेछ। So I'm not enjoying this time है। सो के भन्नु गाइजहरूलाई, के भन्नु अब, मलाई यो जिन्दगी मन परेको छैन। त्यही पनि अब बाध्यताले है, केही समयको लागि। ओके गाइज, सो मैले चाहिँ अब अहिलेको लागि सब्जी है टक्क ल्याएर अब गएर बनाइ खानुपर्ने हुन्छ। भात मैले पकाइसकेको छु। सो मेरो लाइफ यस्तै चल्दैछ होइन। यहाँ ढुकुर बिचरा हेर आओ, यताको चराहरू लाटा हुने रहेछ क्या, यताको मान्छेहरू जस्तै ब्रोइलर होइन, ब्रोइलर। तर यताको मान्छेहरू त्यो अलिक physical exercise com and the luxurious life they are living है, त्यही भएर उनीहरू अलिक त्यस्तो देखेको होला होइन। हामीमा आशा र Guys, look at this. So चाहिँ दामी अन्डा करी बनाएर खाइँदैछु है। Wow, wow. छुट्टीको हो। बनाएर मजाले खानुपर्ने हुन्छ। ताकत कम भइसक्यो नि त है। ओके, अब हाम्रो टक्क ग्रेभी पाक्दैछ है यसको लागि। आलु।
यसलाई कत्रो दिनुपर्छ है, लाग्छ। Hello guys, okay, यस्तै चल्दैछ मेरो छुट्टीको दिन। अनि म चाहिँ अब एउटा विचारमा परिरहेको छु। मेरो क्यामेरा बिग्रिरहेछ quality. So I am trying, okay, I am thinking about to get another phone. अब आइफोन लिउँ भने बजेट छैन, सेकेन्ड ह्यान्ड लिउँ भने रिस्क ज्यादा छ होइन, घरमा नि पैसा पठाउनु पर्यो। सो के गरौँ भन्दैछु है। अब बजेट प्लस एउटा राम्रो क्यामेरा क्वालिटी फर भिडियोग्राफी, त्यसको लागि है। घरमा पैसा नै पठाउनु पर्ने छ। सो होप म भेट्छु त्यस्तो फोन। गाह्रो छ गाइज, गाह्रो छ। सो फाइनल्ली है, वेट is over. आहा, हाम्रो मन्थको चाहिँ अब स्यालेरी आएछ मेरो। अब अर्को त अब एकाउन्टमा आउने भइसक्यो। मेरो चाहिँ अब ह्यान्ड क्यास हो नि त मेरो मात्र, सो त्यही भएर जाँदैछु होइन। अब हल्का आफूलाई नि अब यसो हेरचाह गर्ने बेला भएछ, साह्रै गज्याङ्ग्री नै गज्याङ्ग्री भइरहेछ मुला है, साह्रै गज्याङ्ग्री भइरहेछ। पैसा लिनु जाँदैछु, पैसा। कस्तो निन्द्रा मात्र लाग्नु थालेको छ आजकल मलाई, के भएर। अति नै। ओके गाइज, गाह्रो पऱ्यो हामीलाई जानु, पानी पऱ्यो है। ओहो, झिलिक मिलिक पनि गर्दैछ दाइ, के हो गाइज, गाह्रो पऱ्यो। ओके, सो अब के गर्नु हामी दाइ, जानु कि नजानु?
निस्केपछि त जानु पर्यो।
जानु त पर्यो, तर कसरी जाने?
त्यही त यार।
गाइज, यत्तिको भए पनि अब पानीमै भए नि हिँड्दैछौँ है। के गर्नु अब, काम परेपछि निक्लिनै पर्यो। पानी सरर परिरहेछ है, तर हामीलाई केही छैन। अब यस्तरी यहाँ लुक्नुपर्छ एकछिन। चिसो यतादेखि जाउँ होला नि, घर घर हुँदै जानु पर्यो नि अब। जाउँ जाउँ जाउँ। निन्जा टेक्निक लाउनु पऱ्यो नि होइन। अब यहाँदेखि कहाँ कुदौँ हेर्नु त दाइ, ठाउँै छैन त अब त। त्यो पर एकैचोटि ला, अब त्यो पर यो छ नि घर, त्यहाँदेखि उतापट्टि मात्रै छ।
कस्तो
भिजी नै रहेछ नि त नि।
दारू ल्याएर खानु होला त आज हाफ बोतल।
कहाँदेखि ल्याउने?
उसलाई थाहा होला नि त।
कसलाई? त्यो यहाँको लोकल
आधा बोतल ल्यायो भने दुई केटीको।
राइट, खानु हुँदैन दाइ।
एक प्याक खाने। यस्तो टाउको लगाएर आएछ।